आजको यस भिडियोमा तपाईलाई जानकारी हुनेछ गुगलमा अपलोड फोटोलाई कसरी हेर्ने। यदि तपाईले पनि जिमेलमा फोटोलाई अपलोड गर्नुभएको छ र त्यसलाई डाउनलोड या हेर्न चाहनुहुन्छ भने कसरी गर्ने, आज यस भिडियोमा मैले चाहिँ तपाईलाई जानकारी दिनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। च्यानलमा पहिलोचोटि आउनुभएको छ भने च्यानललाई पनि सब्स्क्राइब गर्नुहोला। अब चाहिँ तपाईले आफ्नो मोबाइलमा आउनुहोला र यहाँबाट जिमेललाई ओपन गर्नुहोला। र यहाँबाट मैले आफ्नो मोबाइलमा आएको छु र यहाँबाट जिमेललाई ओपन गरेँ। र यहाँ तपाईले जिमेललाई ओपन गरिसकेपछि यस प्रकारको इन्टरफेस आउँछ। अब तपाई माथि यस एरोमा क्लिक गर्नुहोला। यहाँ मैले चाहिँ क्लिक गरेँ र यसमा क्लिक गरिसकेपछि अब यस्तो इन्टरफेस आउँछ। यहाँ मध्ये तपाईको कुन जिमेल आइडी रहेको छ त्यो चाहिँ यहाँबाट छान्नुहोला। सो मेरो चाहिँ यही जिमेल रहेको छ। सो अब यहाँबाट हेर्न सक्नुहुनेछ manage your Google account. So यस अप्सनमा क्लिक गर्नुहोला र यहाँबाट यस अप्सनमा क्लिक गर्नुहुन्छ भने अब चाहिँ यस प्रकारको इन्टरफेस अब खुल्छ। त्यसपछि अब चाहिँ तपाईले हेर्न सक्नुहुनेछ यस प्रकारको इन्टरफेस यहाँबाट खुलेर आउँछ। अब यहाँबाट चाहिँ तपाईले तल आउनुहोला। यहाँबाट चाहिँ तल आउनुहुन्छ भने यहाँबाट मैले चाहिँ तल आउँछु र यहाँ तल तपाई एउटा अप्सन हेर्न सक्नुहुनेछ डाटा एन्ड प्राइभेसी। सो यस अप्सनमा क्लिक गर्नुहोला। डाटा एन्ड प्राइभेसीको अप्सनमा क्लिक गरिसकेपछि यस्तो इन्टरफेस आउँछ। अब यहाँबाट चाहिँ तपाईले तल आउनुहोला र यहाँबाट चाहिँ तल आउनुहोला, अझै तल आउनुहोला र यहाँ तपाई हेर्न सक्नुहुनेछ टुल, यहाँबाट हेर्न सक्नुहुनेछ गुगल ड्यासबोर्ड। तपाईले यहाँ तल हेर्न सक्नुहुनेछ manage your content save from Google service. So अब यहाँ तपाईले यस अप्सनमा क्लिक गर्नुहोला। यहाँ तपाईले क्लिक गर्नुहोला। यस अप्सनमा मैले चाहिँ क्लिक गरिदिएँ। अब यहाँ क्लिक गर्नुहुन्छ भने हेर्न सक्नुहुनेछ यस प्रकारको इन्टरफेस यहाँबाट देखाउँछ। यहाँ हेर्न सक्नुहुनेछ download your data or delete service. So तपाईले आफ्नो डाटालाई डाउनलोड अथवा यसमा अपलोड फोटोहरूलाई डिलिट पनि गर्न सक्नुहुन्छ। अब यहाँबाट तपाईले आफ्नो फोटो हेर्नको लागि तल आउनुहोला र यहाँबाट अझै तल आउनुहोला। यहाँ तपाई हेर्न सक्नुहुनेछ फोटोज र यहाँ मेरो हेर्न सक्नुहुनेछ 7000 भन्दा बढी फोटो मैले चाहिँ गुगलमा सेभ गरेर राखेको छु। अब यो फोटो हेर्नको लागि तपाईले यस अप्सनमा क्लिक गर्नुहोला। सो यस अप्सनमा एकचोटि क्लिक गर्नुहोला। त्यसपछि चाहिँ तपाईको फोटो जति पनि रहेको छ त्यो सम्पूर्ण फोटोहरू यहाँबाट देखाउँछ, हेर्न सक्नुहुनेछ। अब यहाँबाट चाहिँ तपाईले कुनै एउटा फोटो डाउनलोड गर्नु छ भने त्यसमा डबल ट्याप गरेर यसलाई चाहिँ तपाईले आफ्नो ग्यालेरीमा सेभ गर्न सक्नुहुनेछ। जति पनि फोटो चाहिँ तपाईले राख्नुभएको छ सम्पूर्ण फोटो यहाँबाट देखाउँछ। सो यहाँ हेर्न सक्नुहुनेछ। सो यसै गरी हेर्न सक्नुहुनेछ। अब यो सबै फोटोलाई एकैचोटि चाहिँ तपाईले डाउनलोड गर्न चाहनुहुन्छ भने त्यो पनि गर्न सक्नुहुनेछ। त्यसको लागि यहाँबाट ब्याक आउनुहोला र यहाँबाट मैले चाहिँ ब्याक आउँछु र ब्याक आइसकेपछि यस्तो इन्टरफेस हेर्न सक्नुहुनेछ। डाउनलोडको अप्सन तपाईँ यहाँ हेर्न सक्नुहुनेछ। यस अप्सनमा क्लिक गर्नुहोला। यहाँ क्लिक गर्नुहुन्छ भने तपाईले यस प्रकारको इन्टरफेस हेर्न सक्नुहुन्छ। अब यहाँबाट चाहिँ तपाईले यस्तो इन्टरफेस हेर्न सक्नुहुनेछ। यहाँ हेर्न सक्नुहुनेछ अलमा चाहिँ टिक लागेको छ। अब अलमा टिक छ अनि तपाईले यहाँ अब नेक्स्ट स्टेपको अप्सनमा क्लिक गरेर यहाँबाट तपाईले सम्पूर्ण फोटो एकैचोटि चाहिँ सेभ गर्न सक्नुहुनेछ आफ्नो ग्यालेरीमा। सो यसै गरी चाहिँ तपाईले गुगलमा अपलोड फोटोलाई हेर्न र डाउनलोड गर्न सक्नुहुनेछ। यो भिडियो कस्तो लाग्यो?